हेलो हेलो साथीहरू, ल आज चाहिँ अब हामीले यो हप्ता पढेको चाहिँ तपाईँलाई रिभिजन सेसन र क्युएडी गर्छौँ। त मैले तपाईँहरूलाई चाहिँ 4-5 दिन पढाएर तपाईँहरूलाई चाहिँ के गर्छु र त्यसको चाहिँ रिभिजन जस्तो गर्छु होइन। र त्यस्तै गरेर आज पनि मैले तपाईँहरूलाई चाहिँ रिभिजन हामीले चाहिँ क्युएडी गर्छौँ है। ल क्वेसन एन्सर डिस्कसन गर्छौँ। अब कस्ता कस्ता क्वेसन सोध्छ त, मैले मल्ल वंश चाहिँ सम्म पढाएको छु होइन। मल्ल वंशको थोरै बाँकी छ तपाईँहरूलाई, त्यो चाहिँ भोलि सक्छु। अर्को क्लासबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ आधुनिक इतिहास है, नेपालको आधुनिक इतिहास मोडर्न हिस्ट्री सुरु गर्छु। योभन्दा अर्को क्लासमा भोलि चाहिँ हामी मध्य इतिहास र मध्य चाहिँ अथवा चाहिँ मल्ल इतिहासको बारेमा सक्छौँ। र आज चाहिँ के गर्छौँ भने क्युएडी सेसन गर्छौँ है त। ल तपाईँलाई कस्तो कस्तो क्वेसन सोध्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन्छु। ल 2-3 मिनट वेट गर्नुहोस्, मैले सुरु गरिहालेँ है। ल एकैछिन वेट गर्नुहोस् है त, 2 मिनट जति। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, 6:05बाट सुरु गर्छु। आज क्युएडी हो, यतै सुरु गरेको छु है, यतै स्विच गरेको छु ल सर। ल के छ, आवाज सुनिन्छ साथीहरू? आवाज सुनिरहनु भएको छ? च्याट गर्नुहोस् त। ल ओके, र यसै गरेर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला है, अल्छी नमानिकन। मैले चाहिँ सरसर्ती अगाडि बढाउँछु। स्वागत छ ल, गुड इभिनिङ सबैजना साथीहरूलाई। ल अगाडिको चाहिँ मैले भिडियो पठाइदिनु भनेको थिएँ, टेलिग्राम एपमा आएको छ होला, साथीहरूले चाहिँ टेलिग्राममा हेर्नु होला है, साथीहरूले चाहिँ टेलिग्राममा हेर्नु होला। ठिक छ।
ल सुरु गरौँ है त। ल सुरुमा क्वेसन लेख्नुहोस् र त्यसपछि हामी चाहिँ छलफल गरौँ ल। सुरुमा क्वेसन चाहिँ लेख्नुहोस् अनि त्यसपछि हामी छलफल गर्छौँ है त। सर हिजो क्लास भएको हो, सर हिजोले काम भएर अब्सेन्ट भयो, हिजो क्लास भयो। ल ओके, तपाईँहरू चाहिँ कपी गर्नुहोस् अनि त्यसपछि डिस्कसन गरौँला है। ल सुरुमा क्वेसन चाहिँ कपी गर्नुहोस्। अब कस्ता कस्ता क्वेसन सोध्छ त यसमा? ल इतिहासका पिता भनेर चिनिने, इतिहासका पिता भनेर चिनिने हेरोडोटस कुन मुलुकका नागरिक हुन्? कुन मुलुकका नागरिक हुन्? A Egypt, B Norway, C Greece, अनि यसै गरेर चाहिँ डी भारत। नेपालको इतिहासको जिउँदो प्रमाण भनेर, नेपालको इतिहासको जिउँदो प्रमाण भनेर, जिउँदो प्रमाण भनेर, नेपालको इतिहासको जिउँदो प्रमाण भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासको जिउँदो प्रमाण भनेर कसलाई चिनिन्छ है? नेपालको इतिहासको जिउँदो प्रमाण भनेर कसलाई चिनिन्छ? A Madhav Prasad Ghimire, Madhav Prasad Ghimire, B Baburam Acharya, C Lekhnath Paudel, D Bhanubhakta Acharya, Bhanubhakta Acharya है। ल हेर्नुहोस् त, नेपालको इतिहासको जिउँदो प्रमाण भनेर कसलाई चिनिन्छ भनेर भन्यो। माधव प्रसाद घिमिरे, बाबुराम आचार्य, लेखनाथ पौडेल र यसै गरेर चाहिँ भानुभक्त आचार्य गरेर चारवटा विकल्पहरू दिएको छ तपाईँहरूलाई है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा यसमा हेर्न पर्यो। र यसै गरेर चाहिँ अर्को क्वेसन, भगवान विष्णुका प्रमुख अवतार मध्ये कृष्ण कुन युगका अवतार मानिन्छन्? कुन युगका अवतार मानिन्छन् है, मानिन्छन्? A Sati, B Dwapar, C Treta, D Kali है। अर्को क्वेसन, नेपाललाई द्वापर युगको समयमा के नामले चिनिन्थ्यो? के नामले चिनिन्थ्यो? ए सत्यवती, बी तपोवन है, सी गोपाल युग, यसै गरेर चाहिँ डी मुक्ति सोपान।
नेपालमा मल्ल वंश अघि कुन वंशले शासन गरेको थियो? शासन गरेको थियो। गत वर्ष यस्तै क्वेसन इन्सपेक्टरलाई सोधिसकेको छ है। इन्सपेक्टरलाई गत वर्ष यस्तै क्वेसन सोधेको छ। नेपालमा मल्ल वंश अघि चाहिँ कुन वंशले शासन गरेको थियो त? ए किरात, बी सोम, सी मल्ल, डी शाह। ए लिच्छवि र शाह है, लिच्छवि र यसै गरेर शाह। लिच्छवि र यसै गरेर शाह है। अनि यसै गरेर अर्को क्वेसन लेख्नुहोस्। नेपालमा शासन गरेका विभिन्न वंशको उपयुक्त क्रम कुन सही छ है? उपयुक्त क्रम कुन सही छ? ए महिषपाल, गोपाल, किरात, सोम। बी सोम, लिच्छवि, शाह, मल्ल। सी गोपाल, किरात, महिषपाल, सोम। महिषपाल, किरात, लिच्छवि, मल्ल। ल, हामीले चाहिँ नेपालमा शासन गरेका विभिन्न वंशको चाहिँ उपयुक्त क्रम कुन सही छ भनेर भन्यो तपाईँहरूलाई है। महिषपाल, गोपाल, किरात, सोम, सोम, लिच्छवि, शाह, मल्ल, गोपाल, किरात, महिषपाल, सोम, महिषपाल, किरात, लिच्छवि, मल्ल गरेर यहाँ चाहिँ तपाईँहरूलाई यो क्वेसन दियो है। ठिक छ। ल, अनि यसै गरेर चाहिँ क्वेसन लेख्नुहोस्। सूर्य वंशका प्रथम राजा, सूर्य वंशका प्रथम राजा को हुन्? सूर्य वंशका प्रथम राजा को हुन्? A Bhumi Varma, B Vijay Kamdev, C Bhaskardev, D Shankardev है। शङ्करदेव। हेर्नुहोस् त, सूर्य वंशका प्रथम राजा को हुन् भनेर भनेको छ। अनि यसै गरेर चाहिँ यो वर्ष लुम्बिनी पाँचो र नासुलाई सोधेको। लिच्छवि वंशका, लिच्छवि कालका अन्तिम राजा को हुन्? A Anshuvarma, B Shivdev, C Jay Kamdev, अनि यसै गरेर डी मानदेव। अर्को क्वेसन, कान्तिपुर काठमाडौँका प्रथम मल्ल राजा को हुन्? A Yaksha Malla, B Ratna Malla, C Rai Malla, D Ranmalla. हेर्नुहोस् त, कान्तिपुर अथवा चाहिँ काठमाडौँका प्रथम मल्ल राजा को हुन् भनेर तपाईँलाई सोध्यो। ठिक छ। ल, अनि यसै गरेर चाहिँ अर्को क्वेसन, निमिष कुन वंशका प्रथम राजा हुन्? ए सोम, बी किरात, सी लिच्छवि, डी मल्ल। निमिष कुन वंशका प्रथम राजा हुन्? अप्सन नम्बर ए सोम वंश, option number B Kirat, option number C Licchavi, option number D Malla. ल फटाफट क्वेसन चाहिँ कपी गर्नुहोस् है। नेपालमा शासन गरेको वंश, शासन गरेको वंश, नेपालमा शासन गरेको वंश र शासन केन्द्रबीच, शासन केन्द्रबीच उपयुक्त जोडा, उपयुक्त जोडा मिलाउनुहोस्, उपयुक्त जोडा मिलाउनुहोस्। समूह क, समूह ख। किरात अनि यसै गरेर मल्ल, सोम, लिच्छवि। 1, 2, 3, 4। आईमा भातगाउँ, आइआईमा हाँडेगाउँ, हाँडेगाउँ, आइआइआईमा गोदावरी, आइभीमा गोकर्ण। एक वानको आइभी, टूको आइआइआई, थ्रीको आइआई, फोरको बीमा वानको आइभी, टूको आई, थ्रीको आइआई, फोरको आइआइआई। सीको वानको आइभी, टूको आई, थ्रीको आइआइआई, फोरको आइआई। डीमा वानको आई, टूको आइभी, थ्रीको आइआइआई, फोरको आइआई। ल यहाँ चाहिँ तपाईँहरूलाई नेपालमा शासन गरेका विभिन्न वंशहरूको बीच चाहिँ र यसै गरेर उनीहरूले शासन चाहिँ कहाँ गरेका थिए त त्योहरू बीच चाहिँ के गरेर त जोडा मिलाऊ भनेर दियो। चाहिँ लेभल 2 को क्वेसनमा चाहिँ जोडा मिलाऊ भनेर तपाईँलाई सोध्छ। ठिक छ। ल अर्को क्वेसन, गोपाल वंशले प्राचीन कुन जातिसँग युद्धमा पराजित गरी शासन सुरु गरेका थिए? शासन सुरु गरे। ए गुप्त जाति, बी नाग जाति, सी नेमुनि, डी गोकर्ण जाति।
गोपाल वंशीलाई अर्को कुन वंशीका रूपमा चिनिन्छ? A Ahir, B Abhir, C Verma, D Gupta. Gopal वंशीलाई अर्को कुन वंशीका रूपमा चिनिन्छ? अहिर, अभिर, वर्मा र गुप्त। गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार महिषपाल वंशले कति वर्ष शासन चलाए? ए 111, बी 121, सी 151, डी 161। है, गोपाल वंशावली अनुसार महिषपाल वंशले कति वर्ष शासन चलाए? 111, 121, 151 र 161 गरेर चारवटा विकल्प दियो तपाईँहरूलाई। के भन्नुहुन्छ? किराँत कालमा राजालाई के भनिन्थ्यो? यो वर्ष कोशी प्रदेशले सोधेको। किराँत कालमा राजालाई के भनिन्थ्यो? के भनिन्थ्यो? ए हाङ, बी तोम्याङ, सी एलोङ, डी हुनन्तर। किराँत कालमा राजालाई के भनिन्थ्यो? यो वर्ष चाहिँ कोशी पाँचौँलाई सोधेको क्वेसन हो है। कोशी पाँचौँलाई सोधेको क्वेसन भन्ने कुरा बुझ्न पर्यो। अर्को क्वेसन, नेपालको पहिलो पर्यटकका रूपमा चिनिने, पहिलो पर्यटकका रूपमा चिनिने, पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट, पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट, अशोक सम्राट कुन राजाको पालामा, कुन राजाको पालामा नेपाल आएका थिए? नेपाल आएका थिए है। पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट कुन राजाको पालामा नेपाल आएका थिए? ए हुमती, बी स्थुङको, सी पटुको, डी जिते दास्ते। अर्को क्वेसन, महाभारत हुँदा, महाभारत युद्ध हुँदा, महाभारत युद्ध हुँदा, महाभारत युद्ध हुँदा नेपालका राजा को थिए? ए हुमती, बी स्थुङको, सी पटुको, डी जितेदास्ते। महाभारत युद्ध हुँदा नेपालका राजा को थिए? अर्को क्वेसन, जितेदास्ते, जितेदास्ते कतिौँ किराँती राजा हुन्? किराँती राजा हुन्। A 6th, B 7th, C फिफ्थ, डी एथ है। छैटौँ, सातौँ, पाँचौँ र आठौँ। जितेदास चाहिँ कतिौँ किराँती राजा हुन् है? जितेदास चाहिँ कतिौँ किराँती राजा हुन्? ल, जितेदास चाहिँ कतिौँ किराँती राजा हुन् त? छैटौँ हुन् कि सातौँ हुन् कि पाँचौँ हुन् कि आठौँ हुन्? त्यो कुरा बुझ्न पर्यो है। नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा, नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा पन्ध्र पुराणमा है, पन्ध्र पुराणमा एक पुराण बराबर कति पन हुन्थ्यो? ए 10, बी 16, सी 20, डी 24। अर्को क्वेसन, देखाएका मध्ये कुन तथ्य राजा मानदेवसँग सम्बन्धित छैन है? देखाएका मध्ये कुन तथ्य राजा मानदेवसँग सम्बन्धित छैन? प्रमाणिक राजा हैन। अनि यसै गरेर चाहिँ मानाङ्क मुद्रा प्रकाशन, अनि यसै गरेर चाहिँ मानाङ्क मुद्रा प्रकाशन भनेर लेख्नुभयो। अनि यसै गरेर चाहिँ गुप्त सम्वत सुरु, अनि यसै गरेर चाहिँ मानगृह स्थापना। देखाएका मध्ये कुन तथ्य राजा मानदेवसँग सम्बन्धित छैन? प्रमाणिक राजा, मानाङ्क मुद्रा प्रकाशन, गुप्त सम्वत सुरु, मानगृह स्थापना है। देखाएका मध्ये कुन लिच्छवि राजालाई, देखाएका मध्ये कुन लिच्छवि राजालाई, देखाएका मध्ये कुन लिच्छवि राजालाई, देखाएका मध्ये कुन लिच्छवि राजालाई आदि पुरुष भनिन्छ? आदि पुरुष भनिन्छ। सुपुष्प, शिवदेव, अनि यसै गरेर चाहिँ प्रचण्डदेव, अनि यसै गरेर चाहिँ शिवदेव, प्रचण्डदेव, अनि यसै गरेर चाहिँ नरेन्द्रदेव है। देखाएका मध्ये कुन चाहिँ लिच्छवि राजालाई आदि पुरुष भनेर चिनिन्छ? देखाएका मध्ये कुन जात्रा गुणकामदेवले चलाएका होइनन्? चलाएका होइनन् है। देखाएका मध्ये कुन जात्रा चलाएका होइनन् है? ए कुमारी जात्रा, बी गाई जात्रा, सी इन्द्र जात्रा, डी लाखे जात्रा। देखाएका मध्ये कुन जात्रा गुना कामदेवले चलाएका होइनन्? कुमारी जात्रा, गाई जात्रा, इन्द्र जात्रा र लाखे जात्रा। प्रसिद्ध भद्रादिवास, प्रसिद्ध भद्रादिवास भवन निर्माण गर्ने राजा, निर्माण गर्ने राजा को हुन्? है, प्रसिद्ध चाहिँ भद्रादिवास भवन। A Mandev, B Amshuvarma, C Narendra Dev, D Prachanda Dev. हेर्नुहोस् त प्रश्न के भन्यो? प्रसिद्ध भद्रादिवास भवन, यो चाहिँ नासोलाई सोधेको थियो गत वर्ष। ओके, अब यसै गरेर चाहिँ लेखिरहनु भएको छ नि। जयप्रकाश मल्ल हुन् है, जयप्रकाश मल्ल। ल, विवाह पुनर्विवाह, विवाह पुनर्विवाह सम्बन्धी काम गर्ने, कार्य गर्ने निकाय अथवा लिच्छवि कालीन निकाय कुन हो? निकाय कुन हो? है, लिच्छविकालीन निकाय कुन हो? ए मापचोक, बी कुथेर, है सी लेखबल, अनि यसै गरेर चाहिँ मापचोक, कुथेर, लेखबल, अनि साथसाथै चाहिँ मापचोक, कुथेर, लेखबल, अनि यसै गरेर चाहिँ सुल्ली। अर्को क्वेसन, लिच्छविकालीन समयमा, लिच्छविकालीन समयमा पशुपालनमा लाग्ने कर कुन थियो? ए भागकर, बी भोगकर, सी मल्लकर, डी कर। लिच्छविकालीन समयमा, लिच्छविकालीन समयमा, लिच्छविकालीन समयमा प्रहरीलाई के भनिन्थ्यो? के भनिन्थ्यो? ए गोल्मिक, बी भट्ट, सी गोल्मिक भट्ट, अनि यसै गरेर सी चारबाट, डी दण्डनायक।
ल हेर्नुहोस्, अब यहाँ चाहिँ मैले तपाईँहरूलाई यो लिच्छवि कालसम्मको कुरा गरेँ र मध्यकाल मल्लकालको बारेमा चाहिँ त्यो सक्न बाँकी छ र त्यसपछि हामी छलफल गरौँला। तपाईँलाई कतिवटा क्वेसन लेखेँ, 1 2 3 अनि यसै गरेर 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 अनि 17 18 19 20 21 22 हैन 23 24 अनि यसै गरेर 25 26 हैन 26वटा मैले क्वेसन लेखाएँ। यो 26वटामा चाहिँ 20 प्लस त मिलाउनै पर्छ तपाईँहरूले है, 20 प्लस मिलाउनु पर्छ। त्यो 20 प्लस पनि मिलेन भने चाहिँ तयारी पुगेन, तपाईँहरूले चाहिँ क्लासमा मात्रै प्रेजेन्ट भएर भएन हैन। ल 26वटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन। हाम्रो मल्ल वंशको थोरै भोलि सकिन्छ अनि अर्को क्लासबाट आधुनिक इतिहास सुरु गर्छु। सायद अर्को हप्ता अब तपाईँहरूको अर्को क्लास हुन्छ होला, त्यो हप्तापछि भइसकेपछि आधुनिक इतिहास सुरु गर्छु मैले सिधै है। ल इतिहासका पिता भनेर चिनिने हेरोडोटस भनेको चाहिँ कुन मुलुकका नागरिक हुन् भनेको छ। हेरोडोटस भनेको चाहिँ ग्रिस, अथवा चाहिँ तपाईँहरूलाई यो ग्रिस नभनेर युनानी पनि भन्न सक्छ, के पनि भन्न सक्छ त, युनानी पनि भन्न सक्छ। यो कुरा बुझ्ने, युनानी होइन, हालको ग्रिस पहिलाको युनानी भनेर चिनिने, यो भनेको इतिहासका पिता भनेर चिनिने चाहिँ हेरोडोटस चाहिँ नागरिक हुन्। अर्को नेपालको इतिहासको जिउँदो प्रमाण अथवा चाहिँ हामी के पनि भन्छौँ त, अर्को इतिहास शिरोमणि भनेर भन्छौँ है। इतिहास शिरोमणि भनेर सोध्न सक्छ, इतिहास शिरोमणि, खरिदारका बाजे, यो उपनामले चाहिँ हामी कसलाई चिन्छौँ, बाबुराम आचार्यलाई चिन्छौँ। किनकि बाबुराम आचार्यले हामीलाई दिएर गएका विभिन्न चाहिँ जुन विषयवस्तुहरू, जुन पुस्तकहरू होइन, हामीलाई चाहिँ अध्ययन गरेर नेपालको इतिहास अध्ययन गर्न सजिलो बनेको छ होइन। त्यो कारणले गर्दा हामी नेपालको इतिहासको जिउँदो प्रमाण भनेर चाहिँ कसलाई चिन्छौँ, बाबुराम आचार्यलाई चिन्छौँ है। अर्को हेर्नुहोस् के भन्यो, भगवान विष्णुका प्रमुख अवतारहरूमध्ये श्री कृष्ण भनेको चाहिँ कुन युगका अवतार मानिन्छन् भनेर सती, यसै गरेर द्वापर युगका, यसै गरेर त्रेतायुगका र कलियुगका भनेको छ होइन। र यसै गरेर भगवान विष्णुका विभिन्न अवतारहरूमध्ये तपाईँहरूले चाहिँ हामीले जुन प्रमुख 10वटा अवतारहरूमध्ये के भनेर पढेको हो त, यो जुन कृष्ण भनेको चाहिँ कुन युगका अवतार मानिन्छन् भनेर सोधेको भने द्वापर युगका अवतार मानिन्छन् है। कुन युगका अवतार मानिन्छन् त द्वापर युगका अवतार मानिन्छन्, यो कुरा बुझ्न पर्यो है, द्वापर युगका अवतार हो। अर्को क्वेसन हेर्नुहोस्, नेपाललाई द्वापर युगको समयमा के नामले चिनिन्थ्यो भनेर भनेको छ। सत्यवती भनेको सत्ययुगको समयमा नेपाललाई चाहिँ सत्यवती भनिन्थ्यो। तपोवन भनेको त्रेतायुग, त्रेतायुगको समयमा नेपाललाई तपोवन भनिन्थ्यो। तर तपाईँलाई द्वापर युगको समयमा भनेको छ, द्वापर युगको समयमा चाहिँ नेपाललाई के भनिन्थ्यो त मुक्ति सोपान भनेर भनिन्थ्यो है। यसको चाहिँ डी हुन्छ। नेपाललाई चाहिँ द्वापर युगको समयमा के नामले चिनिन्थ्यो भनेर भनेको कारणले गर्दाखेरि चाहिँ द्वापर युगको समयमा हामीले चाहिँ नेपाललाई मुक्ति सोपान भनेर चिन्थ्यौँ हैन। अर्को क्वेसन हेर्नुहोस्, नेपालमा मल्ल वंश अघि कुन वंशले शासन गरेको थियो? किरात, सोम, लिच्छवि र शाह। मल्ल वंश अघि भनेको छ। जियाम कौशिला मिस भनेर हामीले पढाया हो कि होइन? जियाम कौशिला मिस भनेको चाहिँ मल्ल वंश अघि भनेको लबाट लिच्छवि, लिच्छवि भनेको मल्ल वंश अघि लिच्छवीले शासन गरेको थियो। शाह भनेको चाहिँ मल्ल वंश पछि भनेको चाहिँ शाह वंशले शासन गरे हो। तपाईँहरूलाई चाहिँ नेपालमा मल्ल वंश अघि कुन वंशले शासन गरेको थियो भनेको कारणले गर्दा मल्ल वंश अगाडि नेपालमा शासन गरेको वंश भनेको लिच्छवि। नेपालमा शासन गरेका विभिन्न वंशहरूको चाहिँ उपयुक्त क्रम कुन सही छ भन्छ। हेर्नुहोस् त, महिषपाल गोपाल, अब महिषपाल पछि गोपाल हुने कुरा भएन किनकि सुरुमा गोपाल त्यसपछि महिषपाल हो। सोम र लिच्छवि भनेको छ, सोम ठिक छ अनि त्यसपछि लिच्छवि ठिक छ, त्यसपछि शाह अनि मल्ल भन्यो, मल्ल अघि शाह पछि हो, त्यो कारणले यो पनि गलत भयो। गोपाल किरात महिषपाल यो पनि गलत भयो, महिषपाल अघि त्यसपछि बल्ल किरात हो। महिषपाल किरात लिच्छवि र मल्ल यो चाहिँ के छ त ठिक छ, त्यो कारणले गर्दा यसको डी हुन्छ है। यो चाहिँ कहिलेकाहीँ लेभल 2 को प्रश्नमा चाहिँ तपाईँले यो चाहिँ क्रम अनुसार याद गर्नु पर्यो। नेपालमा शासन गरेका विभिन्न वंशहरूको चाहिँ क्रम अनुसार यसरी याद गर्न पर्यो है। ल अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन तपाईँलाई के भनेको छ, सूर्य वंशका प्रथम राजा को हुन्? भूमिवर्मा, विजय कामदेव, भास्करदेव, शङ्करदेव। सूर्य वंशका प्रथम राजा भनेको छ। सूर्य वंशका प्रथम राजा भनेको को हुन् त? भूमिवर्मा हुन्। विजय कामदेव भनेको अन्तिम राजा है। सूर्य वंशका अन्तिम राजा को हुन् भनेर सोध्यो भने चाहिँ विजय कामदेव। र सूर्य वंशका प्रथम राजा को हुन् भनेर सोधेको कारणले गर्दाखेरि चाहिँ सूर्य वंशका प्रथम राजा भनेको चाहिँ भूमिवर्मा। भास्करदेव भनेको ठकुरी वंशका प्रथम हुन् है। ठकुरी वंशका प्रथम भनेको भास्करदेव र शङ्करदेव भनेको चाहिँ ठकुरी वंशका अन्तिम राजा हुन् है। ठकुरी वंशका अन्तिम राजा भनेको शङ्करदेव र यसै गरेर प्रथम राजा भनेको भास्करदेव। अर्को के भन्यो? लिच्छवि कालका अन्तिम राजा को हुन् भनेको छ। लिच्छवि कालका अन्तिम राजा भनेको अंशुवर्मा, शिवदेव, जय कामदेव र मानदेव। के भनेर पढ्या हो? जय जय होस् भनेर पढ्या हो कि होइन? लिच्छवीको अन्तिम भनेको चाहिँ जयदेव प्रथम भनेको प्रथम राजा, जयदेव प्रथम भनेको लिच्छवि कालका प्रथम राजा र जयबाट जय कामदेव भनेको चाहिँ लिच्छवि कालका अन्तिम राजा भनेको चाहिँ जय कामदेव हुन् है। कान्तिपुर अथवा काठमाडौँका प्रथम मल्ल राजा को हुन् भनेको छ। यक्ष मल्ल भनेको काठमाडौँलाई टुक्र्याउने अथवा काठमाडौँ विभाजन गर्ने, काठमाडौँ विभाजन गर्ने, काठमाडौँ विभाजन गर्ने चाहिँ मल्ल राजा भनेको चाहिँ को हो त? यक्ष मल्ल हो। रत्न मल्ल भनेको चाहिँ कान्तिपुरको पहिलो है, कान्तिपुरको पहिलो मल्ल राजा भनेको रत्न मल्ल। राय मल्ल भनेको कुनको पहिलो? राय मल्ल भनेको चाहिँ यो भक्तपुरको पहिलो होइन। राय मल्ल भनेको चाहिँ भक्तपुरको पहिलो भनेको राय मल्ल। रणमल्ल भनेको चाहिँ पाटनको पहिलो मल्ल राजा, पाटनको अथवा ललितपुरको पहिलो मल्ल राजा भनेको चाहिँ रणमल्ल हो कि होइन? र तपाईँलाई के भनेको छ? कान्तिपुरको पहिलो मल्ल राजा भनेको कारणले गर्दा रत्नमल्ल। अर्को क्वेसन, निमिष भनेको चाहिँ कुन वंशका प्रथम मल्ल राजा हुन् भनेको छ? निभ भनेर पढायो कि होइन? निभ भनेको निबाट निमिष र यसै गरेर चाहिँ भबाट भास्कर वर्मा, भास्कर वर्मा। यो भनेको के हो त? निमिष भनेको पहिलो र भास्कर वर्मा भनेको अन्तिम। कुन वंशको? सोम वंशको है। सोम वंशको प्रथम राजा निमिष हो भने अन्तिम राजा भनेको चाहिँ भास्कर वर्मा हो। ठिक छ। ल अर्को क्वेसन, नेपालमा शासन गरेका वंश र शासन केन्द्रबीच जोडा मिलाउनुहोस् भन्छ र तपाईँहरूलाई चाहिँ यहाँ किरात, मल्ल, सोम र लिच्छवि भनेर चाहिँ समूह कमा दियो र समूह कमा भादगाउँ, हाँडीगाउँ, गोदावरी र गोकर्ण गरेर समूह खमा दियो। अब यस अन्तर्गत तपाईँले बुझ्न पर्ने कुरा के छ भने समूह क अन्तर्गत जुन किरात तपाईँलाई भनेको छ, हेर्नुहोस् है, किरातकालको चाहिँ पहिलो मल्ल राजा भनेको छ, के अरे सरी, किरातकालको शासन केन्द्र भनेको कहाँ? किरातकालको शासन केन्द्र भनेको गोकर्ण। मल्लको शासन केन्द्र भनेको कहाँ त? मल्लको भनेको भादगाउँ, सोम वंशको गोदावरी, लिच्छवीको हाँडीगाउँ है। अब कुन ठिक छ? वानको आइभी, त्यो कारणले गर्दाखेरि चाहिँ डी हुने कुरा भएन, टूको आई ए हुने कुरा भएन, थ्रीको आइआइआई, फोरको आइआई होइन, लिच्छवीको हाँडीगाउँ। सी विकल्प ठिक छ है, सी चाहिँ ठिक छ है त। यो जोडा मिलाउ चाहिँ नेपालमा शासन गरेका वंश र यसै गरेर चाहिँ तिनीहरूको शासन केन्द्रको जोडा मिलाउ चाहिँ सी ठिक छ। ल अर्को क्वेसन, गोपाल वंशले प्राचीन कुन जातिसँग युद्धमा पराजित गरी शासन सुरु गरे? गुप्त जाति, नाग जाति, नेमुनी र गोकर्ण जाति भनेर भन्यो। यसमा तपाईँले बुझ्न पर्ने कुरा के हो भने साथीहरूले, नेमुनी भनेको चाहिँ राजा बनाएका हो। नेमुनीले चाहिँ के गरेका थिए? राजा बनाएका है, राजा बनाएका। गोपाल वंशलाई चाहिँ कसले राजा बनाए? नेमुनी भनेको ने नामका ऋषिले राजा बनाएका थिए। तर तपाईँहरूलाई चाहिँ कुन जातिसँग युद्धमा पराजित गरी भनेको कारणले गर्दा प्राचीन नाग जाति, नाग जातिसँग युद्धमा पराजित गरेर चाहिँ शासन सुरु गरेका थिए। अर्को, गोपाल वंशलाई अर्को कुन वंशीका रूपमा चिनिन्छ भन्छ? अहिर वंशी, अभिर वंशी, वर्मा वंशी र गुप्त वंशी। यो भनेको चाहिँ गुप्त हो। विशेष गरी गोपाल वंशका प्रथम राजा भनेको चाहिँ भूमिगुप्त होइन, अनि यसै गरेर चाहिँ अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त। यो गुप्त भनेको उपाधि हो कि गोपाल वंशीले पाएको उपाधि भनेको गुप्त हो र त्यही कारणले गर्दा हामी गुप्त वंशी भनेर गोपाल वंशीलाई अर्को के नामले पनि चिन्छौँ त? गुप्त वंशी भनेर पनि चिन्छौँ। यसरी बुझ्न पर्यो है। अर्को क्वेसन, गोपाल वंशावली अनुसार महिषपाल वंशले कति चाहिँ वर्ष शासन गरे त? तीनजना महिषपाल वंशका तीनजना राजाहरूले चाहिँ राइट वंशावली अनुसार चाहिँ साथीहरू, राइट वंशावली अनुसार 111 वर्ष हो। तर तपाईँलाई गोपाल वंशावली अनुसार भनेको छ, मैले के भनेर लेखाएको?
गोपाल वंशावली अनुसार 161 वर्ष 2 महिना चाहिँ गोपाल वंशले शासन गर्यो भनेर त्यत्रो लेखाएको होइन। यसको सही विकल्प 161 वर्ष हो। तपाईँलाई 161 वर्ष 2 महिना हो खासमा चाहिँ, तर विकल्पमा 161 वर्ष मात्रै भनेको कारणले गर्दाखेरि चाहिँ 161 वर्ष। राइट वंशावली हो, 111 वर्ष भनेको चाहिँ राइट वंशावली। तपाईँलाई सिधै यसरी गोपाल वंशावली अनुसार भनेर तोक्यो भने तपाईँलाई चाहिँ 111 भन्न मिल्दैन, 161 भन्नुपर्छ है। योमा चाहिँ नजोकिने तपाईँहरू। ल अर्को क्वेसन हेर्नुहोस्। किराँत कालका राजालाई के भनिन्थ्यो? किराँत कालमा राजालाई के भनिन्थ्यो त है? हाङ, तुम्याङ, एलुङ र हुनन्तर। हाङ तुम्याङ, राजालाई चाहिँ हाङ भनेर भनिन्थ्यो है। राजालाई चाहिँ के भनिन्थ्यो त? हाङ भनेर भनिन्थ्यो। मन्त्रीलाई चाहिँ के भनिन्थ्यो त? तुम्याङ भनेर भनिन्थ्यो। मन्त्रीलाई चाहिँ तुम्याङ, राजालाई हाङ र यसै गरेर मन्त्रीलाई तुम्याङ भनेर भनिन्थ्यो। किराँतकालको समयमा राजालाई के भनिन्थ्यो भनेको कारणले गर्दा हाङ भनेर भनिन्थ्यो। नेपालको पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट कुन राजाका पालामा नेपाल आएका थिए त? नेपाल भनेको चाहिँ चौधौं किराँती राजा है, चौधौं किराँती राजा स्थुङ्कोको पालामा नेपाल आएका थिए है। पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट, भारतीय सम्राट अशोक सम्राट चाहिँ स्थुङ्कोको पालामा, चौधौं किराँती राजा स्थुङ्कोको पालामा नेपाल आए। महाभारत युद्ध हुँदाखेरिका नेपालका राजा को थिए त? हुमती थिए, छैटौं किराँती राजा होइन। छैटौं किराँती राजा हुमतीका पालामा चाहिँ महाभारत युद्ध भएको थियो है। त्यही कारणले गर्दा हामी चाहिँ हुमतीलाई महाभारत युद्धकालका राजा भनेर चिनिनुको कारण भनेको चाहिँ महाभारत युद्ध हुँदा नेपालका राजा भनेको हुमती थिए। जितेदास्ते कतिौँ किराँती राजा हुन्? छैटौँ, सातौँ, पाँचौँ र आठौँ। जितेदास्ते होइन, जितेदास्तेका पालामा चाहिँ भगवान गौतम बुद्ध काठमाडौँ आएको चर्चा छ। जितेदास्ते भनेको चाहिँ सातौँ किराँती राजा हुन् है। जितेदास्ते चाहिँ कति हुन्? सातौँ किराँती राजा। अर्को क्वेसन, नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा चाहिँ पन र पुराणमा एक पुराण बराबर कति पन हुन्थ्यो भनेको छ। एक पुराण बराबर चाहिँ कति पन हुन्थ्यो त? 16 पन हुन्थ्यो। एक पुराण बराबर 16 पन, यसको 16 हुन्छ है। नरेन्द्र देवले प्रचलनमा ल्याएका मुद्राहरूमध्ये एक पुराण बराबर चाहिँ 16 पन हुन्थ्यो। देखाएका मध्ये कुन तथ्य राजा मानदेवसँग सम्बन्धित छैन? कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ तपाईँहरूलाई। यहाँ चारवटा तथ्यहरू दिएको छ, प्रमाणिक राजा, मानाङ्क मुद्रा प्रकाशन, गुप्त सम्बतको सुरु, मानगिरह स्थापना भनेर यहाँ चारवटा कथन दियो। र यो चारवटा तथ्यहरू, चारवटा कथन मध्ये चाहिँ कुन कथन चाहिँ राजा मानदेवसँग सम्बन्धित छैन त? प्रमाणिक राजा छैन कि, मानाङ्क मुद्रा प्रकाशन छैन कि, गुप्त सम्बत सुरु गरेको छैन कि, मानगिरह स्थापना छैन? यो भनेको चाहिँ गुप्त सम्बत सुरु छैन। किन? गुप्त सम्बत सुरु भनेको चाहिँ अंशु वर्माको पालादेखि भएको हो। त्यो कारणले गर्दा यसको सही विकल्प अंशु वर्मा हुन्छ। अंशु वर्मा भएको कारणले गर्दा गुप्त सम्बत सुरु चाहिँ मानदेवसँग सम्बन्धित छैन। अर्को क्वेसन, देखाएका मध्ये कुन लिच्छवि राजालाई आदि पुरुष भनिन्छ? शिवदेवलाई चाहिँ हामी के भन्छौँ? लिच्छवि कालकेतु है, लिच्छवि चाहिँ कुलकेतु है। लिच्छवि कुलकेतु भनेर कसलाई चिनिन्छ? लिच्छवि कुलकेतु भनेर शिवदेवलाई चिनिन्छ। प्रचण्डदेवलाई के भनिन्छ? शान्तिश्री, शान्तिश्री भनेर प्रचण्डदेवलाई चिनिन्छ। नरेन्द्रदेवलाई के भनिन्छ? लिच्छविकालीन आकाशका पूर्णचन्द्र है, लिच्छविकालीन आकाशका चाहिँ पूर्णचन्द्र भनेर चाहिँ हामी कसलाई चिन्छौँ? नरेन्द्रदेवलाई चिन्छौँ भने आदि पुरुष भनेर चाहिँ सुपुष्पलाई चिनिन्छ। सुपुष्पलाई चाहिँ आदि पुरुष भनिन्छ। शिवदेवलाई लिच्छवि कुलकेतु भनिन्छ। प्रचण्डदेवलाई शान्तिश्रीका उपनामले चिनिन्छ। नरेन्द्रदेवलाई चाहिँ लिच्छविकालीन आकाशका पूर्णचन्द्र भनिन्छ। देखाएका मध्ये कुन जात्रा गुणकामदेवले चलाएका होइनन्? गाई जात्रा होइनन्। गाई जात्रा भनेको चाहिँ जगत प्रकाश मल्लले चलाएका हुन् है। गाई जात्रा भनेको जगत प्रकाश मल्लले चलाए, त्यो कारणले गर्दा गाई जात्रा होइनन्। प्रसिद्ध भद्रादिवास भवन निर्माण गर्ने राजा को हुन्? मानदेव, अंशुवर्मा, नरेन्द्रदेव र चाहिँ प्रचण्डदेव भनेको छ। प्रसिद्ध भद्रादिवास भवन निर्माण गर्ने राजा भनेको नरेन्द्रदेव हुन् होइन। यसको सही विकल्प नरेन्द्रदेव हुन्छ। ल अर्को हेर्नुहोस्, विवाह पुनर्विवाह सम्बन्धी काम गर्ने लिच्छवि निकाय भनेको चाहिँ मापचोक हो है। मापचोकले गर्थ्यो यो विवाह पुनर्विवाहसँग सम्बन्धित काम गर्ने निकाय मापचोक हो। लिच्छविकालीन समयमा पशुपालनमा लाग्ने कर भाग कर भनेको कृषि सामानमा लाग्ने कर भनेको भाग कर, पशुपालनमा लाग्ने कर भोग कर, भैँसीमा लाग्ने कर भनेको मल्ल कर, वाणिज्य क्षेत्र बैंक क्षेत्रमा लाग्ने कर भनेको चाहिँ कर। तपाईँलाई पशुपालनमा भनेको कारणले गर्दा भोग कर, हामी पशुलाई भोग चलन गर्छौँ, त्यो कारणले गर्दा पशुमा लाग्ने कर भोग कर भनेर सम्झिने भनेको थिएँ। लिच्छविकालीन समयमा प्रहरीलाई के भनिन्थ्यो भनेको छ? गोल्मिक भनेको चाहिँ के हो त? सेनानायकलाई चाहिँ गोल्मिक भनिन्थ्यो। लिच्छविकालीन समयमा चाहिँ के भनिन्थ्यो त?
लिच्छविकालीन समयमा प्रचलित रहेका विभिन्न पदहरूमध्ये तपाईँहरूलाई चाहिँ गोल्मिक भनेको कसलाई गोल्मिक भनिन्थ्यो? सेनानायक है। गोल्मिक भनेको चाहिँ सेनानायक, गोल्मिक भनेको सेनानायक, गोल्मिक भनेको सेनानायकलाई चाहिँ गोल्मिक भनेर भनिन्थ्यो। भट्ट भनेको सिपाही, सिपाहीलाई चाहिँ भट्ट भनेर भनिन्थ्यो। लिच्छविकालीन समयमा सिपाही भनेको भट्ट। दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेर सोध्यो भने दण्डनायक भनिन्थ्यो। तर तपाईँहरूलाई चाहिँ प्रहरी मात्रै भनेको कारणले गर्दा चार भाट, प्रहरीलाई चार भाट भनेर भनिन्थ्यो भने प्रहरी प्रमुखलाई चाहिँ के भनिन्थ्यो? दण्डनायक भनेर भनिन्थ्यो। ल के छ यही हो है त। र यसै गरी मल्लको भोलि सक्छौँ हामी र त्यसपछि मैले अर्को क्लासमा तपाईँलाई मोडर्न हिस्ट्री भनेर सुरु गराउँछु। के छ, रिभिजन भयो? ल च्याट गर्नुहोस् त साथीहरू। ल अब सञ्चारको अन्तिम चरण रिभिजन गर्नु।